माननीय सभामुख महोदय, हाम्रो संविधानको मा चाहिँ अधिकार सूचीमा हेर्दा स्थानीय तहको अधिकार सूची 21वटा एकल अधिकार सूची र प्रदेशको 20वटा एकल अधिकार सूची रहेछ। अब हामीभन्दा एउटा अधिकार सूची संविधानले चाहिँ स्थानीय सरकारलाई दिएको रहेछ र संविधानले तीन तहको सरकारको परिकल्पना गर्यो र अहिले तीन तहको सरकार व्यवहारमा छ। यसो भएको हुनाले तीन तहको सरकारमध्ये सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार, जो जनताको घर दैलोको सरकार पनि भन्छौँ र हामीले पहिला पनि भन्यौँ कि गाउँ गाउँमा सिंहदरबार पनि भन्यौँ। हामीले किन त्यो भन्यौँ भन्दा अब जनतालाई आफ्नो सेवा सुविधा लिनको लागि सिंहदरबारमा जान गाह्रो हुन्छ, त्यस कारणले सङ्घीयता मार्फत त्यो सुविधा हामी दिने भनेर हामीले त्यो कुरा व्यवस्था गऱ्यौँ। तदनुरूप अहिले चाहिँ 21वटा एकल अधिकार सूची र सङ्घ र प्रदेश स्थानीय तहको साझा अधिकार सूचीका 15वटा ती अधिकारहरूको को विषयमा जनतालाई सेवा दिने प्रक्रियामा स्थानीय सरकारहरू लागिरहेका छन्। त स्थानीय सरकारले जनतालाई सेवा दिने प्रक्रियामा हामीले भन्यौँ जनमैत्री प्रशासन र सरल प्रशासनको कुरा गऱ्यौँ। जनतालाई सेवा दिनको लागि प्रशासन सरल पनि चाहियो, प्रशासन जनमैत्री पनि चाहियो। यो कुरालाई चाहिँ हामी कसरी पुरा गर्छौँ त भन्दा यो कुरालाई पुरा गर्नको लागि त्यो प्रशासन तहमा लागिरहने कर्मचारीको लाई चित्त प्रसन्न बनाउन सक्छौँ कि सक्दैनौँ, अथवा उनीहरूलाई चाहिँ त्यो सेवा र सुविधा हामी कसरी व्यवस्था गर्न सक्छौँ भन्ने कुरा हुन्छ। यसको लागि कर्णाली प्रदेश सरकारले यो स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्नको बनेको विधेयक यो गरिमामय सदनमा पेश गरेको छ, टेबल गरेको छ। यसको लागि म कर्णाली प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु। हामीले यो दफावार समिति मार्फत दफावार छलफल छिटो बनाएर, छिटो दफावार छलफलमा समितिमा टुङ्ग्याएर यो ऐन छिटो कार्यान्वयनमा ल्याउन जरुरी छ। यसमा पनि हाम्रो त्यतिकै ध्यान जाने नै छ। त्यसो गर्दा विशेष गरेर मैले अहिले पनि भने यसको पृष्ठभूमिमा विशेष गरेर यस आधारमा यो ऐनको महत्त्व यतातिर छ भन्नाले यो विधेयकको महत्त्व यतातिर छ र यो विधेयकलाई प्रदेश सरकारले चाहिँ टेबल गरेको छ। र अब कुरा रह्यो हामीले हाम्रो संविधानको प्रस्तावनामा के उल्लेख गर्यौँ भन्दा सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका विविध प्रकारका चाहिँ अन्याय अथवा उत्पीडन अथवा विभेदहरूलाई चाहिँ अन्त्य गर्दै सङ्घीय यो लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाबाट अगाडि बढ्ने भन्ने कुरा हाम्रो संविधानको प्रस्तावनामा लेखियो र आज हामी त्यो अनुरूप हामी अगाडि बढिरहेका छौँ र यो सङ्घीय शासन व्यवस्था अनुरूप स्थानीय सरकारको सेवा सञ्चालन विशेष गरेर स्थानीय सरकारको कर्मचारी संयन्त्र कर्मचारी तन्त्रलाई सञ्चालन गर्नको लागि आवश्यक पर्ने सेवाहरू, सुविधाहरू, उनीहरूको वृद्धि विकास कुरा होला, उनीहरूको चित्त प्रसन्न मुख्य कुरा त उनीहरूको चाहिँ सेवामा गइरहँदा, सेवा दिइरहँदा, जनतालाई सेवा दिइरहँदा चित्त प्रसन्न बनाउने हिसाबले हामीले चाहिँ यो विधेयकमा व्यवस्था गर्न सक्छौँ कि सक्दैनौँ। आज हामी हेर्छौँ कि सबैभन्दा बढी जनताबाट कर्मचारीहरू अथवा चाहिँ ले त्यहाँ चाहिँ भन्यो भने स्थानीय तहको कर्मचारीमा चाहिँ एकदम किन नजिकको सरकार पनि भयो, उसँग एकैचोटि एकल अधिकार, साझा सूची एकल अधिकार पनि छ। त्यस कारणले पनि जनताहरू डे टु डे त्यहाँ स्थानीय सरकारमा जाने कुरा, सुविधाको लागि सेवाले जाने कुरा, त्यही स्थानीय सरकारका रहेका कर्मचारीलाई चाहिँ काममा चाहिँ अत्यन्तै त्यो खालको चाहिँ लोड पनि, बोझ पनि छ, कामको लोड धेरै छ र त्यो खालको चाहिँ विभिन्न कुराहरू भनाइ पनि पाइरहेका छन् स्थानीय सरकारका कर्मचारीले, विभिन्न खालका चाहिँ तिता मिठा सबै कुराहरू पनि पाइरहेका छन्। त्यस कारणले अब यसरी कामको लोड बनेको यो सरकारको फेरि यसलाई बनाउने कसले त भन्दा प्रदेश सरकारले हो। यसको विधेयक अथवा यसको कानुनको तर्जुमा गर्ने जिम्मा हाम्रो छ, प्रदेश सरकारको छ र प्रदेश सरकारले यो विधेयक चाहिँ ल्याएको छ। त्यसो भएको हुनाले अब हामीले यस अर्थमा कि कर्णाली प्रदेशमा कर्णाली प्रदेशको निजामती सेवा ऐन त आइसकेको छ हैन, भलै सङ्घीय निजामती सेवा नआउला, कर्णाली प्रदेशको निजामती सेवा ऐन आएको छ। कर्णाली प्रदेशको निजामती सेवा ऐन र यो स्थानीय सेवा भन्ने छ यहाँ चाहिँ।
अब यद्यपि त्यो भाषामा जाँदा सङ्घीय निजामती सेवा ऐन, कर्णाली प्रदेश निजामती सेवा ऐन भन्दा स्थानीय निजामती सेवा ऐन भन्न पनि त मिल्थ्यो होला। खैर, यस विषय अर्को कुरा होला। हामी यस्ता विषयहरू यसको चाहिँ दफार छलफलमा, समितिमा संशोधन मार्फत यसको चाहिँ दफार छलफलमा गएर यसलाई अगाडि बढाउँला नै होइन। त्यहाँ चाहिँ बनेका कुराहरूमा त्यो दफार छलफलमा हामी अगाडि बढाउँला। त्यसलाई चाहिँ यसलाई अझ यो ऐनलाई सरकारले प्रस्तुत गरेको छ, यो ऐनलाई महत्त्वपूर्ण चाहिँ अध्ययन, महत्त्वपूर्ण ढङ्गले मेहनत गरेर, गहिरो मेहनत, महत्त्वपूर्ण मेहनत गरेर सरकारले पेश गरेको छ। यसमा रहेका केही कमी कमजोरीलाई चाहिँ त्यही संशोधन मार्फत यसलाई चाहिँ अझ राम्रो बनाएर यसलाई अगाडि बढाउँला नै। त्यहाँ किन भयो भन्ने कुरा मैले यतातिर प्रवेश गरिनँ। मात्रै मैले के भने भन्दा अब यो ऐन, यो अब यो विधेयकभित्र रहँदा विशेष गरेर तलका स्थानीय तहमा ल्याएका कर्मचारीहरू अहिले पनि हामी यसो हेर्छौँ कि हाम्रो प्रदेशको कर्मचारी, सङ्घीय कर्मचारीहरू प्रदेशमा आउन सक्ने, स्थानीय तहमा जान सक्ने, तर स्थानीय तहको कर्मचारीहरू अन्तर्पालिका त सरुवा हुन सक्ला, तर चाहिँ त्यो प्रदेशमा आउन नसक्ने, सङ्घमा जान नसक्ने, त त्यसो हुँदा मान्छेको त्यहाँ कर्मचारीको चित्त प्रसन्न नहुन सक्छ। मैले अघि नै भने, हामीले फेरि मैले कुरा दोहोऱ्याएँ, सरल र जनमैत्री प्रशासनका कुरा गरेका छौँ, त्यो जनताको सेवासँग सम्बन्धित छ। त्यहाँ गर्ने मान्छेलाई सेवा चित्त प्रसन्न गर्ने कुरा पनि छ। किन हामी अन्तर्पालिका सरुवा मात्रै होइन, त्यहाँको रहेको कर्मचारीलाई पालिका स्तरमा, के अरे प्रदेश स्तरमा पनि, प्रदेशका सरकारी कार्यालयमा पनि सरुवा गर्न सक्ने व्यवस्था गर्न सक्यो, अझ राम्रो होला। भन्नाले त्यो माग पनि छ तल चाहिँ। हामीलाई चाहिँ त्यो खालि पालिकाको मात्रै हो त, हामीले चाहिँ अर्को सरकारमा जान नसक्ने भन्ने खालको पनि छ। खैर, यी कुराहरूमा चाहिँ हामी संशोधन मार्फत हुने प्रक्रियामा छलफल अगाडि बढाउँला। तर मुख्य मैले भन्न खोजेको कुरा के हो भन्दा अहिले स्थानीय सेवामा रहेका कर्मचारीहरूको लागि जुन खालको चाहिँ बनेको छ सेवा शर्त सुविधाको लागि जुन ऐन भन्नाले विधेयक आएको छ, यसको लागि फेरि पनि म प्रदेश सरकारलाई धन्यवाद दिँदै मेरा भनाइ अन्त गर्छु। हस्, धन्यवाद, अभिवादन।